हाम्रो यो आन्दोलन किन गरेको भन्दा अब हामीसँग अहिलेको यो आन्दोलनको एजेन्डा एउटै मात्रै छ। विगतमा गरेका सरकारसँग भएका शिक्षक महासङ्घ र सरकारसँग भएका सहमतिहरू कार्यान्वयन होस् भन्ने एउटै मागसहित हामी सडकमा उत्रेका छौँ। यदि शिक्षा क्षेत्रलाई शैक्षिक माफियाहरूको चङ्गुलमा पारेर शिक्षा क्षेत्रलाई ध्वस्त बनाउन खोजिएको अवस्थामा यति बेला हामीले कि जितिन्छ कि बितिन्छ भनेर हामीले लागेका छौँ। यदि अहिले आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? त्यस कारणले गर्दा हामी यदि यो शिक्षामा यो व्यथिति बनाएर शैक्षिक माफियाहरूले यदि हलिमुहाली गर्दैछन् भने अब हामी बाँकी छोड्दैनौँ। यदि शिक्षा विधेयक जारी नभएसम्म र गुणस्तरीय शिक्षाका लागि अभिभावक र ती विद्यार्थीहरूको भविष्य सुनिश्चित नगरेसम्म हामी सडकबाट फर्किँदैनौँ। अब हामी विद्यार्थीको भविष्यप्रति चिन्तित छौँ, नत्र हामीले एसई सबै हामीसँगै हातमा चापी छ। हामीले स्कुलमा चाहिँ एसई रोकिदिएको भए पनि त अनि सरकार घुँडा टेक्न बाध्य हुन्थ्यो, तर हामीले त्यो गरेनौँ, किनभने हाम्रा कारणले गर्दा भोलि शिक्षक र विद्यार्थी आफै हामीसँग आउँछन्। आज हामीले यो सरकार गैर जिम्मेवार भन्दैमा हामी शिक्षकहरू गैर जिम्मेवार बन्न हुँदैन भनेर हामीले एसईको परीक्षा सम्पन्न गऱ्यौँ, विद्यालयका वार्षिक परीक्षाहरू सम्पन्न गऱ्यौँ अनि बल्ल हामी चाहिँ आन्दोलनमा होमिएका हौँ। साँच्चै नै भन्दा हामी संयमित छौँ विद्यार्थीप्रति, तर विद्यालय शिक्षाको जिम्मेवार, विद्यार्थीको जिम्मेवारी शिक्षकले मात्रै लिने हो त? सरकार यसप्रति संवेदनशील हुन पर्दैन? शैक्षिक क्षेत्रलाई यसरी ध्वस्त पार्नका लागि सरकार गैर जिम्मेवार बन्न पर्छ, मिल्छ? त्यस कारणले गर्दा सरकारले पनि यसको जिम्मेवारी सरकारले लिनुपर्छ। पटक पटक शिक्षक महासङ्घले सरकारको ध्यानाकर्षण त गरिसकेको छ। 2080 साल असोजमा हामीले आन्दोलन गऱ्यौँ, त्यति बेला हामीले धेरै माग मुद्दाहरू राखेका थियौँ, तर सरकारले वार्तामा बोलाएर हामीलाई के भन्यो भने तपाईँका सबै माग र मुद्दा हामीहरू सम्बोधन गर्न अहिले सक्दैनौँ, यी मुद्दाहरू हामी सम्बोधन गर्न सक्छौँ भनेर उसैले सहमति गर्यो। 1.5 वर्षसम्म हामीले कुर्यौँ, आजसम्म पनि सरकार आफैले गरेको सहमति आफैले कार्यान्वयन गर्दैन र तैँले गरेको सहमति कार्यान्वयन गर भनेर सडकमा आउनुपर्ने अब त लाज पनि लजाउने बेला भइसक्यो नेपालको सरकारदेखि। शिक्षा मन्त्री तपाईँ यो वा त्यो बहानामा शैक्षिक माफियाको चङ्गुलमा नफस्नुहोस्। मेरो त गृह जिल्लाको शिक्षा मन्त्री पनि हुनुहुन्छ, म पोखराबाट हो, कास्कीबाट हो, उहाँ कास्कीकै शैक्षिक नेतृत्व शिक्षामा चाहिँ विद्वता प्राप्त गरेको व्यक्ति हो। तपाईँले इतिहास रच्ने बेला आएको छ। यदि तपाईँले शिक्षा ऐन जारी गर्नुभयो भने तपाईँ सधैँ सधैँ शिक्षकका लागि, विद्यार्थीका लागि, अभिभावकका लागि र समग्र शिक्षा प्रणालीका लागि हिरो बन्नुहुन्छ। तपाईँ हिरो बन्ने मौकालाई नछोड्नुहोस् भन्छु म।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना। बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
हामी विगतदेखि नेपाल सरकारसँग नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको छातामा रहेर हामीले विभिन्न किसिमका सन्धि सम्झौताहरू सरकारसँग गऱ्यौँ र ती कुराहरूलाई व्यवस्थित गरेर अग्रगामी शिक्षा ऐन यानि कि नेपालको प्रोग्रेसिभ संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गराउनका लागि अग्रगामी शिक्षा ऐन जारी गरिनुपर्छ, जसका लागि नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच विगतमा भएका सम्झौताहरूलाई अक्षरशः पालना गरेर जारी गरिनुपर्छ भनेर हामीले विगतमा विभिन्न चरणमा माग गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विभिन्न चरणका विभिन्न प्रकृतिका आन्दोलनहरू गऱ्यौँ, तर ती कुराहरूलाई सरकारले पालना गरेन। नगरेका कारणले गर्दा यो वर्ष पनि हामीले विभिन्न चरणका करिब 2 महिना हामीले साङ्केतिक आन्दोलनहरू, साङ्केतिक खबरदारीहरू गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, यहीँ पनि रिले अनसन विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ, तर सरकारले सुनेन र बाध्य भएर चैत 20 गते हिजोदेखि हाम्रा सबै कामहरू सकेर हामी सडक आन्दोलनमा आउन बाध्य भएका छौँ। यहाँहरूले बुझ्नुभएको छ, हामी नयाँ संविधान जारी गरेको पनि करिब करिब 10 वर्ष हुने अवस्था भइसक्यो, तर पनि नेपालको शिक्षा अहिले पनि महेन्द्रकालीन 2028 सालको शिक्षा ऐनलाई टालटुल गरेर चलिरहेको छ। त्यसैले 21औँ शताब्दीका बालबालिकाहरू, अभिभावकहरू, उहाँहरूको रुचि, चाहना र समाजको आवश्यकतालाई परिपूर्ति गर्न त्यो पुरानो ऐनले सक्दैन। त्यसैले अहिलेको बदलिँदो परिस्थिति अनुसार ती कुराहरूलाई समेटेर जुन हामीले विगतमा सम्झौता गरेका छौँ ती कुराहरूलाई समेटेर अहिलेको संविधानलाई कार्यान्वयन गराउनुपर्छ। अर्थात् समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गराउनका लागि जसरी पनि ती 22 बुँदा विद्यालय, अभिभावक, शिक्षक र विद्यार्थी र विद्यालय कर्मचारीहरू सबैका एकमुष्ट कुराहरू त्यहाँ रहेको हुनाले ती कुराहरूलाई एकीकृत गरेर ऐन जारी गर्नुपर्छ भनेर हामी तमाम कुराहरूलाई उल्लेख गरेर चाहिँ यहाँ सडकमा आएका छौँ। हामीले थुप्रै कुराहरू उठाएका छौँ कि भने विगतको शिक्षा ऐन र अहिलेको शिक्षा ऐन समयको अन्तरालमा पनि थुप्रै फरक छ। विगतको शिक्षा ऐन पुरानो पञ्चायती संविधानमा आधारित थियो। भलै त्यो शिक्षा ऐनलाई 2048-49 पछि थुप्रै पटक परिवर्तन गरियो, तर हामीले संविधान सभाबाट नयाँ संविधान जारी गरिसकेपछि थुप्रै कुराहरू शिक्षालाई मौलिक अधिकारमा समेटेर थुप्रै 31वटा मौलिक अधिकारहरू बनायौँ। ती कुराहरूलाई अक्षरशः कार्यान्वयन गर्नका लागि नयाँ ऐन चाहिने भएको हुनाले विगतको शिक्षा ऐनभन्दा अहिलेको शिक्षा ऐन चाहिँ थुप्रै किसिमले फरक हुन्छ, फन्डामेन्टल कुरा नै फरक हुने भएको हुनाले त्यसमा धेरै विविधताहरू हुन्छ भन्ने हामीलाई लाग्छ। यहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। जब शिक्षक सडकमा आउँछन्, विद्यालय विद्यार्थीहरूका कुरा पनि उठ्छन्, तर हामी विद्यालय र विद्यार्थीप्रति जवाबदेही छौँ। त्यही भएर हामीले वार्षिक परीक्षाहरू सक्यौँ, एसईई परीक्षा सक्यौँ र हाम्रा अहिलेका कामहरू सकेर आएका छौँ। यदि शिक्षा ऐन आएन, शिक्षा जगतलाई व्यवस्थित गरिएन भने यसले युगौँ युगसम्म असर गर्छ। तर शिक्षकहरू यो बिचको समयमा हाम्रो दबाबले शिक्षा ऐन आयो भने हामीले विद्यार्थी भाइ बहिनीहरूलाई तुरुन्त तुरुन्त सबै कुराहरूलाई रिकभर गरेर सबै क्षेत्रलाई व्यवस्थित गरेर जान सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूप्रति यो नयाँ शिक्षा ऐन आयो भने जस्टिस हुन्छ, उहाँहरूको अलराउन्ड डेभलपमेन्ट हुन्छ र उहाँ शिक्षा जगतको नै विकास हुने भएको हुनाले त्यस्तो उहाँहरूप्रति असर गर्छ जस्तो हामीलाई लाग्दैन। अब हामी यो सडक आन्दोलन धेरै नजाओस्, सरकारले आजै सुनोस्, हिजै सुनोस् अथवा योभन्दा अगाडि नै सुनोस् भनेर हामीले थुप्रै प्रयत्न गऱ्यौँ। अहिले हाम्रो कोर्टमा बल चाहिँ छैन। अहिले बल चाहिँ सरकारको कोर्टमा छ। सरकारले शिक्षा ऐन जारी गर्नका लागि जुन संसदको मिनी संसद भनेर मानिने समिति छ, त्यो समितिमा छलफल गरेर तत्काल ड्राफ्ट बनायो। सरकार जिम्मेवारी रूपमा प्रस्तुत भयो भने 3-4 दिनमा थुप्रो काम गर्न सकिन्छ। उहाँहरूले थुप्रै कानुनहरू 24 घन्टामा थुप्रै कानुनहरू निलम्बन गरेर थुप्रै कुराहरू ल्याउनु भएको छ, तर उहाँहरू जवाबदेही हुनुहुन्न। उहाँहरू जवाबदेही हुनु भएन भने अहिले उहाँहरूको कोर्टमा उहाँहरूले सम्झौता गरेका कुराहरू उहाँहरूको कोर्टमा बल छ। त्यस कारणले गर्दा उहाँहरूले कति दिन यसलाई अस्तव्यस्त पार्न चाहनुहुन्छ, कति दिन बिगार्न चाहनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। हामी चाहिँ शिक्षा ऐन आउँछ भने भर्खरै हामी यहीँबाट चाहिँ गाउँतिर लाग्छौँ र हाम्रो मोर्चा सम्हाल्न तयार छौँ।